हाई दर्शक नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ। म चाहिँ पूर्ण रूपमा सन्चै छु अनि त्यसैले त म कुदी हिँडेको छु होइन। अनि बर्खा लागेको छ, बर्खा लागेपछि पानी पर्छ, पानी परेपछि भिजिन्छ, भिजेपछि जाडो हुन्छ, जाडो भएपछि ज्वरो आउँछ, ज्वरो आएपछि औषधि खानुपर्छ।
होइन होला के हो? ए हो नि।
औषधि खाएपछि के हुन्छ? पैसा खर्च हुन्छ, पैसा खर्च भएपछि पैसा कमाउनुपर्छ, पैसा कमाउनु एकदमै गाह्रो छ
के बोले भाइ? के बोले? के बोले?
ल साथीहरू है। त्यसैले गर्दाखेरि आज म टक्कै त निक्लेको छु। अनि अहिले चाहिँ म कहाँ हिँडेको भन्दाखेरि निगाले सल्लेसम्म हिँडेको। अनि त्यसैले तपाईँहरूले चाहिँ विभिन्न यो हाम्रो रौतामाईको बाटोहरू चाहिँ देखाउनु मन लाग्यो के कस्तो छ भनेर विशेष तपाईँलाई बाटोको अपडेट दिन चाहन्छु आज चाहिँ होइन। त्यसैले गर्दाखेरि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला, कहाँ कहाँ के कस्तो छ, तपाईँहरूलाई हिँड्न कतिको सहज छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म यो भिडियो मार्फत देखाउन लागिरहेको छु। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु होला अनि जोडिनु होला अनि मेरो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला भन्दै अब हामी अगाडि लाग्छौँ है त। बाटो कस्तो रहेछ त? यो चाहिँ अहिले म टक्क हाइवेमा, हाम्रो यो हाइवे हो यो चाहिँ। ल साथीहरू, म चाहिँ अहिले हाइवेमा छु ल।
तिम्रो यादको चोटले आज पनि भित्र भित्र मर्छ।
विशेष गरेर म चाहिँ अहिले कहाँ छु भन्दाखेरि रौता सल्ले जाने रोडमा छु होइन। अनि यहाँबाट चाहिँ भोटार, लाफा गाउँ, जाँते, कलान्दा विभिन्न ठाउँहरू पुग्न सकिन्छ। र विशेष आज चाहिँ यस रौतामाई गाउँपालिकाको वडा नम्बर 4, वार्ड नम्बर 5 र वार्ड नम्बर 6 को बाटोको अपडेट चाहिँ म तपाईँहरूलाई गराउन लागिरहेको छु। अब हेरौँ बाटोको अवस्था कस्तो छ होइन। त्यसैले म अगाडि बढिरहेको छु। अगाडिबाट बाइक आउँदैछ। यहाँ अगाडि चाहिँ पहिला एकदमै हिलो थियो, अहिले कस्तो बनेको छ कि छैन थाहा छैन होइन। जस हामी चाहिँ जान चाहिँ जान्छौँ, तर बाटो ओहो एकदमै हिलो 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 छ जस्तो छ। कहाँबाट ल्याएको? ल पोखरीबाट चाहिँ यता आमामामा बाटोको हालत रहेछ नि त यताबाट आउनु त। विशेष गरी यो चाहिँ रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6, विशेष चिसापानी भन्छ यतातिर चाहिँ। अनि कहिले बिग्रिँदैन थियो होइन, यसपालि चाहिँ पुरै बाटो बिग्रेको छ यसपालि। अब हेरौँ अगाडितिर कस्तो कस्तो बाटो छ।
बिर्सिन खोज्दा पनि किन तिम्रो यादले आँसु कुद्छ।
दुधे हात त मरिँदै दाउरा बोक्नु आएको त।
सपनाहरू किन ढल्दैनन्, मेट्न खोजे बाटाहरू।
खास हाल आएर सबै बाटोहरू यतातिरको बाटोहरू एकदम बिग्रिएको छ। अनि बाटो बिग्रिएको कारणले चाहिँ एकदम तनाव छ हिँड्नको लागि। अब 4 नम्बर, यो चाहिँ विशेष 6 नम्बर भइहाल्यो। त्यस्तै 4 नम्बरतिरको पनि बाटोको अवस्था एकदम नाजुक होला।
श्वास श्वासमा तिमी नै छौ, रोइदिन्छु सम्झिँदा त्यो तिम्रो मुखको नुरो। तिम्रो यादको चोटले आज
अब यो चाहिँ कहिल्यै नबिग्रिने बाटो छ। यो सोलिङ गरेको छ, यो सोलिङले चाहिँ अर्को अर्को आमा यस्तो उठाएको आमा है, मर्नु तरिकाले उखार्छ कि यहाँ चाहिँ। यो चाहिँ के भन्छ भने यसलाई सोलिङ गरेको, ढुङ्गा सोलिङ गरेको। अनि यसले चाहिँ एकदम धेरै उखार्छ कि।
हेर्नु न साथीहरू, गाडीले मलाई यति रिस उठाएको, बेला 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 बेलामा रिस उठाइरहन्छ कि। यो अस्ति भर्खर त्यो वायर फेरेर आएको, यो जिरो र जिरो देखाइरहेको छ। यस्तो तनाव दिन्छ नि, पहाडको बाटो हिँड्नुपर्छ होइन, यस्तो बाटो। यो त हाम्रो लागि त पिच भइहाल्यो नि पुरै, यो त भनेको पिच हो हाम्रो लागि। बाटो एकदम डेन्जर डेन्जर बाटो पनि हिँड्नुपर्छ हामीले। यो त हाम्रो लागि पिच भइहाल्यो बाटो।
कसरी कहिले।
अब अगाडि कस्तो छ बाटो थाहा छैन, अगाडि चाहिँ यस्तो यस्तो बाटो हिँड्नुपर्छ।
शब्दहरू मौन छन् आज।
हेर्नु न बाटोको हालत, यो चिप्लोतिर पछि गइकन ग्ल्याम डुबी गइन्छ।
नदेखिने पीडाले पनि मायाको गीत।
ओहो, गोकर्णे बजार, हामी आउँछौँ गोकर्णे बजार, मान्छे छन् हजार भन्नुभएको होला, मान्छे एकछिन हुन्थ्यो। पहिले त अलिअलि बजार लागेकै हो यो ठाउँमा, अहिले त सकिसकेको छ।
कलम रोकिन खोज्दैन, मनले माया
ल, यो गोकर्णे डाँडा होइन, गोकर्णे डाँडाबाट हामी अगाडि बढ्छौँ।
आँखाभित्र लुकाएको सपना आज बोल्यो, नबोले
यो ठाउँतिर चाहिँ एकदमै धेरै कालिज भन्छ नि, कालिज, कालिज पाउँछ कि। अहिले चाहिँ कालिजहरू पनि ठुलो भयो क्यारे। सब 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 जङ्गल पस्यो क्यारे। नत्र यता कतिचोटि कालिज हेरेको छु, अनि त्यसपछि खरायो होइन, अनि अर्को के भन्छ अरे त्यो, खोइ हरिण कि मृग त थाहा छैन, हरिण हो क्यारे त्यो बाख्रा जस्तो क्या। त्यस्तो थुप्रो हुन्छ है यतातिर। तर हिजो आज त मैले केही देखिरहेको छैन यतातिर, हेर्दा सब उड्यो क्यारे उही जङ्गलतिर। ल, उता पारी डाँडा, उतातिर चाहिँ पारीतिर चाहिँ हुस्से लागिरहेको छ।
तिमी नै संसार हौ मेरो, तिमी नै मेरो जिन्दगीको सिन्दा। नजिक हुँदा डर लाग्यो, टाढा हुँदा झन् पोल्यो। माया भन्ने शब्दले नै मेरो जीवन डोलो।
आइपुगेँ भाते डाँडा, तर भाते डाँडामा कोही पनि हुनुहुन्न। हाम्रो आफन्तजन मित्रजनहरू कता कता जानुभएछ, आफन्तजन मित्रजनहरू थाहा छैन होइन।
भेट हुन नसके पनि सम्बन्ध टुटेन कहिले, दिलले दिललाई चिनेपछि दूरीले जितेन कहिले।
अब फोन गर्नुपर्छ मलाई ट्याक्कसँग यी हाम्रा आफन्तजनहरू कहाँ जानुभएछ, आइसक्नु आफन्तजन मित्रजनहरू कोही हुनुहुन्न। अब म चाहिँ यसलाई पज गरेर म फोन गर्नुपर्छ।
रातले सोध्छ किन आज आँखा भिजेको छ, जवाफमा तिम्रो नाम मात्रै मनले लेखेको छ।
ल, यहाँका हाम्रा मित्रजनहरू आफन्तजनहरू चाहिँ मेलातिर हुनुहुँदो रहेछ, कता बारीतिर कतातिर होला।
यो गजल होइन केवल
अब हामी अगाडि जाउँ।
मनको कराह हो, तिमी नहुँदा पनि तिमीमै अडिएको चाह हो।
अब हाम्रो प्रवेश 6 नम्बरबाट 4 नम्बरतिर हुन लागिरहेको छ। अहिलेसम्म चाहिँ हामी 6 नम्बरमा छौँ। ए, आइसक्नु भयो?
मेरो स्वरमा बगेको माया बुझिदिनु,
ए। ल, खास मैले चाहिँ उहाँलाई नै लिनु हिँडेको, उहाँ चाहिँ आइसक्नु भएछ। अब म चाहिँ यहीँबाट फर्किन्छु।
यो गीत होइन प्रिय, मेरो आत्मा सुनिदिनु। यदि कुनै तिमीले यो गजल सुनेछौ भने, थाहा पाउनु कसैले आज पनि तिमीलाई मनले पुनेछौ भने। मौनमै सकिन्छ गजल, तर माया सकिँदैन।
हाम्रो नसुकमा आइसक्नुभयो, त्यसैले म तलतिर गइनँ। अब म चाहिँ नानालाई चाहिँ फोन गरेर आइसक्नुभयो, हामी गयौँ भनेर भन्छु है त। ल साथीहरू, अब हाम्रो विशेष रौतामाई गाउँपालिकाको 6 नम्बर वडाका बाटाहरू, त्यस्तै 5 नम्बर वडाको बाटाहरू होइन, अब हामी अवलोकन गर्दै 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 जान्छौँ है त। ल, बिजोक बिजोक छ बाटो चाहिँ। बाटोको चाहिँ बेहाल भइरहेछ अहिले बर्खाले गर्दाखेरि।
सायद यो बाटो पहिले पहिले यति धेरै बिग्रिँदैन थियो होइन, अहिले एकदम धेरै बिग्रिन थालेछ कि। किनभने यो बाटोमा अघि यस्तो डेन्जर डेन्जर छ कि, चिप्लेर चिप्लेर फुस्किनु फुस्किनु खोजिन्छ। अहिले चाहिँ के भयो भन्दाखेरि साथीहरू, यसो यहाँ मिसिङ मिसिङ मिसिङ, ल यसरी चाहिँ हिँड्नु नमिल्ने है, हिलो हिलो छ नि, त्यही भएर यो पारामा हिँडिदिएको छु। मिसिङ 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 भन्दै हिँड्दै गर्नुपर्छ। त्यो यो बाटो चाहिँ किन बिग्रियो भन्दाखेरि साथीहरू, यो बाटोमा चाहिँ अहिले त्यो लकडी बोक्ने ठुलो ठुलो मालवाहक ट्रकहरू हिँडेर चाहिँ तिनीहरूले त सब बाटो बिगारेको हो क्या। अनि त्यसपछि पानी पर्यो, पानी परिसकेपछि त के भयो, बाटो बगायो। अनि बाटो बगाएपछि यस्तो भएको हो। ल यस्तो यो बिजोग पो छ त। ल है साथीहरू, बाटोको हालत यस्तो छ। यो चाहिँ विशेष हाम्रो रौतमाई गाउँपालिकाको बाटोको अवस्थाहरू चाहिँ यस्तो छ। यतिको त एकदम राम्रो भइहाल्यो नि बाटोहरू त। ए, बोलेरो फसेर है, बिजोग छ खनेर। ए, बाटोको हालतहरू यस्तो छ नि त यो है, यस्तो यस्तो छ, अन्त लडेर पनि मर्न खोजिन्छ। ल हेर्नु गाइजहरू, यो बाटोको हालत हेर्नु न, यो के हो यस्तो बाटो यस्तै हुन्छ? यो पहिले पहिले अहिले यति साह्रो बिग्रिँदैन थियो, अहिले यति धेरै बिग्रिन्छ बाटो।